नमस्ते, म आशिष शर्मा। म चाहिँ ब्याङ्कर बाई प्रोफेसन, अलमोस्ट 25 वर्ष चाहिँ डिजिटल ब्याङ्किङ नेपाल र बाहिर चाहिँ डिजिटल ब्याङ्किङमा काम गरेर अहिले चाहिँ मैले फिन्तारा भनेर नयाँ कम्पनी सेटअप गरेको छु। यो फिन्तारा चाहिँ बेसिकली फिनटेक कम्पनी। हामीले चाहिँ ब्याङ्कहरूलाई डिजिटल सल्युसन्सहरू होइन, पेमेन्ट सल्युसन्सहरू प्रोभाइड गर्छौँ र त्यसै सिलसिलामा हामीले अहिले चाहिँ यो वान बिएनपिएल भन्ने चाहिँ प्रडक्ट लन्च गरेको छौँ। वान बिएनपिएल भनेको basically buy now pay later भन्छौँ हामीहरू। अहिले पनि ब्याङ्कहरूले चाहिँ यहाँ इएमआई भन्छ, इएमआई पनि सर्भिस दिइराखेको छ। तर तपाईँले हेर्नुभयो भने मार्केटमा चाहिँ इएमआई सर्भिस लिनु पऱ्यो भने कस्टमरहरूले क्रेडिट कार्डबाट, स्पेसली क्रेडिट कार्डबाट चाहिँ इएमआई लिनु पऱ्यो भने सबै म्यानुअल प्रोसेस छ होइन। तपाईँले पसलमा जानुहुन्छ, फर्म भर्नुहुन्छ, अनि त्यो पसलले भेरिफाई गर्छ, गरेर ब्याङ्कमा पठाउँछ, ब्याङ्कले चेक गर्छ, अप्रुभ गर्छ। सो कुनै कुनै ब्याङ्कको चाहिँ सेम डेदेखि लिएर कुनै 3-4 दिनसम्म लाग्छ अप्रुभ हुनलाई। नर्मल्ली यो पर्चेस डिसिजन भनेको कस्तो हुन्छ भने मलाई कुनै सामान मन पऱ्यो, म पसल गएको छु, सामान मन पऱ्यो, किन्न मन लाग्यो, इन्स्ट्यान्टली किन्न पाएँ भने मैले किन्छु। म पसलबाट बाहिर निस्केपछि either I change my decision, purchase decision, अथवा चाहिँ म अर्को पसलमा गएर अझ बेटर डिल पाएँ भने त्यहाँ किन्छु होइन। सो पसलले पनि बिजनेस लस गर्छ। सो त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो वान बिएनपिएल भनेर चाहिँ यसलाई फुल अटोमेसन होइन गरेर, एन्ड टु एन्ड अटोमेसन गरेर चाहिँ हामीले सुरु गरेको छौँ। अहिले हामी चाहिँ 5वटा पार्टनर ब्याङ्कले साइनअप गर्नुभएको छ र हामी चाहिँ ब्रान्डहरू पनि छ, हाम्रो पार्टनर ब्रान्डहरू होइन। अब गोइङ फरवर्ड हाम्रो वान बिएनपिएल ब्रान्ड जुन हामीले राखेको छौँ, कुनै पनि स्टोरमा चाहिँ वान बिएनपिएल ब्रान्ड देख्नुभयो भने र यो हाम्रो पार्टनर ब्याङ्कहरूको कस्टमर क्रेडिट कार्ड होल्डर होइन, क्रेडिट कार्ड होल्डरले चाहिँ इन्स्ट्यान्टली क्रेडिट कार्ड स्वाइप गरेर चाहिँ इएमआई लिन सक्नुहुन्छ होइन। त्यसमा कुनै वेट गर्नु पर्दैन, कुनै अप्रुभललाई कुर्नु पर्दैन होइन। र हाम्रो चाहिँ यो पिओएस मसिन छ, हामीले यस्तो मसिन छ यो होइन। यसमा चाहिँ वान बिएनपिएल भनेर हुन्छ र इन्स्ट्यान्टली तपाईँले यहाँ इएमआई सेल्स गरेर सेलेक्ट गरेर चाहिँ तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्छ होइन, क्रेडिट कार्डबाट पे गरेर। So no more waiting, no more lagging होइन, ब्याङ्कलाई कुर्नु परेन र इन्स्ट्यान्टली चाहिँ आफ्नो चाहिएको सामान किनेर जान सक्नुहुन्छ होइन। यो हामी भर्खर लन्च गरेका छौँ। अब हामी पार्टनर स्टोरहरू एड गर्दैछौँ, मोस्टली लाइफस्टाइल प्रडक्ट्सहरूमा, जहाँ चाहिँ हामीलाई डे टु डे चाहिँ चाहिने सामानहरू हुनसक्छ होइन, फर्निचर्सहरू हुनसक्छ, अब भोलि यो चाहिँ हाम्रो ट्राभल प्याकेजहरू हुनसक्छ, इभन हस्पिटलको बिल पेमेन्टहरूमा हुनसक्छ, जसलाई चाहिँ ठुलो पेमेन्टलाई चाहिँ सानो सानो पेमेन्ट गरेर मन्थली चाहिँ विदाउट इन्ट्रेस्ट चाहिँ पे गर्न सक्नुहुन्छ। अब यो फिनटेक चाहिँ हाम्रो यो फर्स्ट टाइम हामीले अर्गनाइज गरेँ, म अर्गनाइजिङ कमिटीमा पनि हो होइन, म फिनटेक एलायन्स नेपालको बोर्डमा पनि छु। सो हामीले चाहिँ यो नेपालकै first ever Nepal fintech expo गरेको कारण के भने अहिले हाम्रो यहाँ नेपालमा चाहिँ जुन हाम्रो रिसोर्सहरू, टेक्निकल रिसोर्सहरू चाहिँ वर्ल्ड क्लासको प्रडक्टहरू छ होइन। जस्तो अहिले हामीले जुन बनाइरहेको छौँ प्रडक्टहरू होइन, त्यो चाहिँ वर्ल्ड क्लास प्रडक्ट हो, संसार कुनै पनि ब्याङ्कले युज गर्न सक्छ, यहाँ मात्रै गर्नुपर्छ भन्ने छैन होइन। सो त्यसको लागि प्लेटफर्म दिनको लागि र नेपालमा के भइराखेको छ भनेर थाहा पाउनुको लागि हामी बाहिरको ठुल्ठुलो एक्सपोहरू देख्छौँ, दुबईमा, मिडल इस्ट, सिङ्गापुरमा हुन्छ होइन, देख्छौँ, तर नेपालमा पनि भइरहेछ है भनेर चाहिँ हामीले देखाउनको लागि पनि यो एक्सपो गरेको हो होइन। अब यसबाट हामीले चाहिँ एउटा ब्रान्ड भिजिबिलिटी, रिकग्निसन होइन, र अहिले आएको गेस्टहरूले चाहिँ थाहा पाउनुहुन्छ होइन, यहाँ यस्तो यस्तो प्रडक्टहरू नेपालमा बनिरहेको छ, यहाँको कम्पनीले बाहिर पनि गरिराखेको छ भनेर चाहिँ एक्सपोज गर्नको लागि ब्रान्ड एक्सपोजहरूलाई पनि हामीले एक्सपो गरेको हो।